चोर्दै गर्दा भाँडो भैलो मचाउने, बोरै लिएर आउने, सबै सक्ने, अनि बिरुवै फाल्ने।
यो भने हाम्रो पुर्खौँदेखि चलिआएको पानीको मूल हो। यसको चिसो र मिठो पानीले फाँटभरिका खेतहरू सिँचाइ हुन्छन्। समय बदलियो, मौसम बदलियो, तर यो मूल अहिलेसम्म पनि कहिल्यै सुकेको छैन। अब यत्रो ठुल्ठुलो ढुङ्गा हालेर ढलान हान्दैछ नेपालको काम। यो चाहिँ हाम्रो नयाँ बनेको ढलान पुल र आज हामी जाँदैछौँ कहाँ भन्दाखेरि जुन हामीले पछिल्लो समय लगाएको सारेको काउली बन्दाको बिरुवा थियो, त्यो चाहिँ अलिकति ठुलो भयो र त्यो चाहिँ त्यसको फलोअपको लागि जाँदैछौँ। हेरौँ म कस्तोमा परेँ भन्दाखेरि बोल्न एकदम मन लाग्ने, मन पर्ने, यो क्यामेरा बन्द भएपछि जति पनि बोल्ने, 2-4 घन्टा पनि बोल्न सक्ने, तर यो अन हुँदाखेरि चाहिँ गाह्रो परिहाल्ने कि पुरा फर्मेलिटी त्यो कुराहरूले छोइदिइहाल्ने कि। तर यो अफ हुन साथ फेरि पुरै दिमागमा यति धेरै कुरा आइहाल्छ, तर जब अन गर्छु त्यसपछि पुरा पज भइहाल्छ। हो, त्यो चाहिँ बुस्टअप गर्न परिरहेछ। यो भिडियोहरू खिच्न त मलाई लास्ट मनपर्ने कुरा हो मेरो पहिल्यैदेखि। By the way it's a random day, random day हो, यस्तो प्लानवाला भिडियो त होइन यो, तर पनि अलिकति यसलाई मेक it count गरौँ न भनेर अनि त्यो बिरुवा पनि हेरौँ भन्ने हेतुले म आएको, तर म थाकिसकेँ यार, बोइलर भइसक्यो। सर आउनु भएन, अब एकछिन पर्खिनै पऱ्यो। ए कति राम्रो घाँसै यो हेर्दाखेरि पनि के यो भैँसीले खाने हुन्छ नि होइन, यो त सजावटको लागि जस्तो कि कति राम्रो रहेछ।
सजावट नै हो नि त्यो, पाठा नै सजाएका छन् नि त्यहाँ।
अनि
मुला काउली बन्दा चाहिँ त्यति लगाउने।
ए
आज औषधि झारमा आएको।
कहाँ तल त्यहाँ त फेरि लिएर रन गर्छन् कि
लानेलाई त खुसीले लगाऊ भन्ने हो कि ढुक्कले लगाऊ भन्ने हो।
बन्दा काउली त रन गर्छन् जस्तो लाग्छ।
होइन, त्यो चोरेर लानेलाई मजाले लगाऊ भन्ने हो। त्यसमा चोर्यो भन्नेमा आपत्ति चाहिँ मनमा छँदै छैन कि कति चोर छ त्यसले लगिराख लगिराख, त्यहाँ चाहिँ किलो भेटिएको छ, तर पनि अब कुनै आफै झ्याप्प सक्नु भए हुन्छ क्या।
लान्छन् मजाले लान्छन्। यो चोर्ने भन्ने कुरा कस्तो रहेछ भन्दाखेरि यो कुनै बेला सानो सानो हुँदाखेरि हामीले पनि यो काँक्राहरू अलिअलि चोरियो होइन, मैले पनि चोरेँ र फेरि अहिले पनि त अब त्यो बेलाका मान्छेहरूले फेरि अहिले चोर्छन्। तर चोर्दै गर्दा चोरहरूलाई एउटा मेरो सुझाव के भन्दा, चोर्न त चोर, अलिअलि चोर के, यस्तो एक छाक हुने चोर, अलि क्षति नगर, 100वटामा एउटा चोर न होइन, हामी पनि खुसी, तिमी पनि खुसी, सबै कुरा खुसी।
केही फरक परेन। बाई
तर चोर्दै गर्दा भाँडो भैलो मचाउने, बोरै लिएर आउने, सबै सक्ने, अनि बिरुवै फाल्ने चाहिँ नगरौँ न।
बिरुवा फाल्ने त्यो चाहिँ नगर।
हामी चोर्दा पनि सबै भएर चोर्दिउँ।
चोर के अरे चोरको विशेषता नजनाएर ट्याक्कै चाहिँ टिपेको भन्ने होस् कि त्यो
यो टिपेको यो अनि यो अन्तर्राष्ट्रिय मिडियाले पनि कभरेज गरोस् कि नेपालको चोरहरू सुध्रिए, नेपालमा चोरले पनि यसरी चोर्छ भनेर हामीले एउटा उदाहरण सेट गरौँ।
कसले टिपेर लगेछ भन्ने खुसी होस् नि। बाँसघारी सत्यानाश नपार।
बाँसघारी, ए यो हाम्रो अहिलेको हाम्रो प्रमुख डायलग चाहिँ बाँसघारी सत्यानाश नपारौँ है, जे गरे नि। यो सुन्तलाको साइज अहिले साउनमै यत्रो भइसक्यो, अझै 4 महिना जस्तो त छ यो टिप्नको लागि होइन। त्यो गर्दाखेरि त यसको साइजमा त ठुलो वृद्धि आउँछ त।
यो छ नि एउटा यो पिस मान्छेले त सबै उम्रिन्छ भन्ने सोध्छन् होला नि। यसको यो झिकौँ है त, यो झिकौँ है, यसको भनेको यति मात्र हो कि उम्रेको, यो एउटा मात्र हो कि एक पिस मात्र हो कि जाने त यत्रोले अहिले नै यत्रो हालिसक्यो कि।
ए। ठिक ठिक।
अब यो फेरि यो झिकेर अर्को ठाउँमा रोपिदिएपछि फेरि पलाउँछ कि।
ठिक ठिक।
अलि ढिलो भइसक्यो अब त।
पिउन नि मिल्छ पानी?
पिउने पानी त हो नि यो।
मिल्ने पानी हो यो।
पिउने हो कि? पिउने त हो नि जमिनको पानी।
मिठो छ त यार।
दामी छ।
मिठो लाग्यो यार मलाई। उही यहाँ त ऊ भेटाएँ नि मैले त यार, दाउ। मिठो लाग्यो यार यो पानी। मूल हो क्या, मूलको पानी। यो 7-8 करोड रुपियाँ खर्च गरेर पुल बन्यो होइन त। त्यहाँ त पुल बन्यो, त्यहाँबाट उता निस्किने निकास पनि छैन। उताको बाटो फेरि यस्तो छ क्या फेरि। यो बाटोलाई खतरा मान्ने कि बाटै मान्ने कि होइन, खोला मान्ने कि के मान्ने यसलाई? यहाँ यसलाई बाटो मान्ने कि खोला मान्ने, के मान्ने क्या यसलाई? समस्या त्यस्तो भयो क्या। त्यही भएर प्रपर प्लानिङ हुनु पऱ्यो के। के हो यो अङ्ग्रेजीमा what is this?